आउँछ नि, पानी आउँदैन।
गुलियो।
कस्तो मिठो छ।
यो चाहिँ बिन।
गाइस, म चाहिँ होइन, आज मम्मीको स्टाइलमा है मैले यो एकदम डेन्जर भएको थियो है। अनि सासै नफेरे हामीलाई चाहिँ सबै कुराहरू सेयर गरौँ भन्ने हिसाबले। ए थुक्पा, थुक्पा हाम्रो रेडी भयो साथीहरू, ल हेर्नु यहाँ थुक्पा।
पापा, यसपालि चाहिँ
हेलो एभ्रिवन, नमस्ते, welcome back to my channel again. It's me Kalpana Adhikari vlog. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। अनि सदाको जस्तै आज पनि न्यू दिन न्यू ब्लगको सुरुवात गरेँ साथीहरू हजुरहरू सामु। अनि के छ, कस्तो छ हजुरहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला म भन्दै म पनि एकदम सन्चै छु। हजुरहरूको माया आशीर्वादले म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ के के हुनेवाला छ भ्लगमा भन्नु खोज्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु पनि हुन्छ साथीहरू है। अनि के साथीहरू, मलाई खोकी पनि लागिरहेछ होइन, खोकी पनि लागिरहेछ अनि गाह्रो पनि भइरहेछ क्या। अस्तिको त्यो घाम नलागेकोले होइन, अनि बाहिरतिर घुम्न गएँ यताउता, अब भिडियोहरू बनाउने हो नि यताउता, अब त्यही हो, त्यस्तै भएर चाहिँ एकदम चिसो बढेर हामी डाँडा डाँडातिर उक्लिएको थियौँ नि त, त्यही भएर चिसो बढेर चाहिँ अनि हजुरहरूलाई पनि त्यो भ्लगहरू भिडियोहरू हेर्नुभएको होला होइन। अनि मैले थाहा छ हजुरहरूको लागि कति दुःख गरिरहेको छु
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
होइन। अनि आज पनि होइन हजुरहरूलाई म के देखाउँदैछु है, केही स्पेसल स्पेसल चिजहरू देखाउँदैछु। किनभनेदेखि नि यहाँ काठमाडौँको भक्तपुरको जुजु धौ भन्ने कुरा त सुन्नुभएको होला होइन, सुन्नुभएको नि, खानै भएको छ नि, म पनि के भयो
अरे कहना क्या चाहते हो?
है। अनि त्यस्तो छ होइन। अनि भक्तपुरको जुजु धौको दही पहिला पहिला चाहिँ खाइन्थ्यो होइन। अब बाबु पेटमा हुँदाखेरि पनि मलाई एउटा आन्टीले होइन, दिदीको आन्टीले लिएर आइदिनु भएको थियो, त्यो पनि मजाले खाएँ मैले। दही चिउरा त कति खाएँ खाएँ है, तर भक्तपुरको दही जस्तो स्पेसल त अरू हुनै सक्दैन। त्यही भएर चाहिँ नामै काफी छ भक्तपुरको जुजु धौ भनेर भन्ने कुरा होइन। अनि मेरो बुढा चाहिँ त्यहाँनिर चाहिँ साइट भिजिटको लागि जानुपर्ने थियो कस्टमरको घर होइन। अनि भक्तपुर जाँदैछु भनेर भन्ने बित्तिकै चाहिँ मैले झस्स सम्झिहालेँ कि साथीहरू, के अरे बुढालाई चाहिँ के भन्यो भनेदेखि भक्तपुर जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ मलाई चाहिँ त्यहाँनिरको स्पेसल दही लिएर आइदिनु होला भनेर भनेको थिएँ होइन। अनि बुढाले बिचरा माया त हो नि होइन, अनि दही बोकेर आउनु भएछ क्या। अनि दही चाहिँ म हजुरहरूलाई देखाउँछु है साथीहरू। ठन्टडान दही कस्तो बास्ना आएको छ कि साथीहरू, खोकी लागिरहेछ होइन, तर पनि म दही खाँदैछु, खान्छु म दही,
बड़ा हरामी हो बेटा।
किन नखानु, बुढाको मायाले लिएर आएको दही हो नि त होइन। अब यस्तो ल्याइदिनु उस्तो ल्याइदिनु, यहाँ यो ठाउँमा गएको बेलामा यस्तो थोक लिएर आइदिनु भन्यो भने चाहिँ नो चाहिँ हुँदैन है साथीहरू, माया गर्नुहुन्छ नि त होइन। अनि मलाई अब बुढीलाई खान मन लाग्यो भनिसकेपछि नल्याइदिनु त कुरै भएन होइन। अनि मलाई चाहिँ अब दही ल्याइदिनु भएको छ, अनि यो दही लिएर आइदिनु भएकोमा चाहिँ मेरो बुढालाई चाहिँ विशेष विशेष धन्यवाद भन्दिनँ म, धन्यवाद भन्दिनँ म, किनभनेदेखि त्यो फर्ज नै भन्छ बुढाको, हो कि होइन साथीहरू भन्नु त। बुढीलाई खानु मन लागेको चिज बुढाले ल्याइदिँदाखेरि अनि thank you भनिरहनु जरुरी छ आफ्नोमा thank you अनि यस्तो एक्सक्युज भन्ने त हुँदै हुँदैन नि, हो कि होइन? हो त्यस्तो हुन्छ। त बुढाले चाहिँ फेरि भन्न मिल्छ है, बुढाले चाहिँ बुढीलाई thank you भन्न मिल्छ, तर बुढीले चाहिँ बुढालाई चाहिँ भन्न मिल्दैन। त्यो किन होला भन्ने कुरा चाहिँ हजुरहरू आफै जज गर्नु होला है। अब म चाहिँ यो चाहिँ खानेवाला छु है, अब कसरी खान्छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु है त। अलि यहाँनिरबाट आइछ नि यहाँ। ल त साथीहरू, अब यहाँ चाहिँ दही चाहिँ होइन, ए यो हेर्नु होला है। वाउ, दही जुजु धौ, जुजु धौ।
खै मुखमा पानी आयो?
आउँछ नि, पानी आउँदैन। जुजु धौ दही। वाउ ला पऱ्यो त,
कि केसमा जुजु दाउ तेरो बाउ भन्ने थियो त नि।
जे पायो त्यही। यो त यति उयो छ नि, ल यहाँ देखा यहाँ। ल है साथीहरू,
अबै कस्तो आधी पत्लक्क भएको है। ओ होइन त, यस्तो भएर आएको के काटेको।
ल हेर्नु साथीहरू है, वाउ दही। अब यो दहीलाई चाहिँ यसो गरेर होइन,
कस्तो छ? गुलियो?
कस्तो मिठो छ।
यो चाहिँ बिना चिनीको प्योर होइन?
कस्तो चिनीको नि, कस्तो मिठास।
अनि
साथीहरू, यो भक्तपुरको दहीको होइन छुट्टै विशेषता छ क्या। यस्तो मुखमा लाउँदाखेरि नि यस्तो भित्र पेटमासम्म पुग्नु पर्दैन क्या। साथीहरू, मैले चाहिँ होइन यो चिउरामा हालेर खाएको के, चिउरामा अब खाजा खाने बेला पनि भयो, दही चिउरा खतरा मिठो हुन्छ नि त साथीहरू। अब यसमा केरा हालौँ भनेदेखि केरा नहालौँ, यसको नेचुरल गुलियो नै छुट्टै छ। कस्तो मिठो छ क्या साथीहरू, जु जु धाउन पर्यो। कति मिठो छ क्या। मैले चाहिँ भ्लग चाहिँ दिउँसोदेखिबाट स्टार्ट गरिरहेको छु साथीहरू, बिहान चाहिँ गरिनँ है। अनि मेरो भिडियोलाई हेरेर हजुरहरूले कतिको मनोरञ्जन लिनुभएको छ होइन, हेर्दै गर्नुहोला भिडियो है। मलाई यस्तो साथ सपोर्ट माया दिइरहनु भएको छ होइन, यसै गरी दिइरहनु होला। मैले पनि भिडियोहरू, मलाई चाहिँ भ्लगहरू बनाउनलाई चाहिँ प्रेरणा मिल्छ क्या साथीहरू होइन। अब यसै गरेर यसरी थोरै दिन अहिले मलाई केही छैन, यत्तिको आए पनि ठिक छ साथीहरू। एक दिन न एक दिन त हामी पनि कसो होइन राम्रो भ्लगर नबनाउनु
मजा आया।
होइन र साथीहरू। जो पनि एकैचोटि माथि त गएको होइन होइन, बिस्तारै बिस्तारै नै गएको हुन्छ, त्यही भएर सो है। सो साथीहरू, अघि भ्लग स्टार्ट गरेँ तर बनाउनलाई भनेको यस्तै उस्तै भइरहेको थियो काम कुरामा अल्झेर, किनभने मोबाइल समातेर गरेर बनाउँदै हिँड्दाखेरि अलिकति टाइम जान्छ, त्यही भएर चाहिँ। अनि आज चाहिँ हामीले चाहिँ खाना नखाने प्लान गऱ्यौँ, त्यही भएर चाहिँ आज चाहिँ मैले सिधै सिधै पास्ता बनाएको छु साथीहरू। ढ्यान्ट्यान ल हेर्नु है पास्ता है, क्या खतरा छैन साथीहरू। पास्ता सँगसँगै विङ्स पनि छ होइन, यहाँ उहाँको पनि है, यहाँ खाँदै लिँदै हुनुहुन्छ, भक्का भक लिँदै हुनुहुन्छ है होइन।
This is not called pasta.
रक्सी खाएको मान्छे जस्तै देखिन्छ हजुरहरूलाई मात्र।
This is called
अनि यहाँ सानो मान्छे चाहिँ यहाँनिर होइन, अलिकति सानो बनाउनु न हो।
Mama.
खै कस्तो गर्ने रे साना, फेरि गर त, फेरि गर न, कस्तो गर्ने?
मिठो मिठो।
मिठो मिठो, कस्तो मिठो छ खै खाएर। वाउ, ओहो ओहो, ल है मेरो सानोले नि कति स्वाद लिएको नि। वाउ, खै कस्तो गर्ने रे साना, मिठो?
मिठो।
यसो यसो गर न है। ल अब चाहिँ हामी खाना खान थाल्छौँ होइन।
दिदी।
अनि कस्तो भएको छ पास्ता होइन, मैले सिम्पल तरिकाको, मैले खासै केही नराखिकन बनाएको है। कति खाना खानु के साथीहरू, खाना खानै मन लाग्दैन होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ खाएँ है भन्नाले बिर्सेछ, सरी है। दिउँसो खाजा खाएको, खासै भोक लागेको थिएन, अनि त्यही पनि थोरै पास्ता होइन बनाएँ।
बेबी, बेबी।
मोबाइल हेरी हेरिकन खानु
कौन है ये लोग? कहां से आते हैं ये?
परेछ।
पास्ता होइन कि पेस्ता हो, पेस्ता।
अनि यो चाहिँ यस्तो रहेको छ है। यो चिकन आइटम चाहिँ किन हो किन साह्रै मनपर्छ फेरि फ्राई है।
मिठो।
कहिले विङ्स, कहिले लेग पिस, कहिले के है।
दुईटा।
हो।
बुढी।
ल कस्तो भएको छ?
दामी भएछ, एकदम मिठो टेस्टी भएछ। धेरै धेरै धन्यवाद मेरो बुढीलाई।
चम्चा पनि हेर्नु नि, त्यहाँ चम्चा त्यो प्लास्टिकको बच्चाको चम्चा हालेर खाएर।
नानी, ममा, ममा, नानी, नानी त
दामी छ, दामी छ। अनि खाइदिनु पर्यो नि त नि, दामी भयो त।
दुईटा, दुईटा, दुईटा चम्चा।
दुइटा? ए ल ल ल ल ल। नखाने रे।
त्यही भएर त म वहाँदेखि आएको फेरि यहाँ आएर सामान लिएर आएको।
अनि के साथीहरू, मैले दही खाएको हजुरहरूलाई भिडियो देखाएको थिएँ नि त।
ममा, ममा, ममा,
मैले के के भने भिडियोमा चाहिँ हेर्नु होला होइन।
त्यो त पापाले डेडिकेट गरेर।
अनि
प्याज काट न,
मिठो छ साना।
त्यो।
काट्न सक्छौ?
यहाँ चाहिँ दही चाहिँ यहाँनिर रहेको छ, अझै छ यहाँ।
मलाई पनि खाइन्छ।
अहिले बेलुका चाहिँ नखाउँ होला होइन, अब फेरि भोलि खानुपर्ने हुन्छ ढक्क लाएर।
प्याज भन्ने जल्ती काट। ममा बनायो।
भ्लग बनाइसक्यो।
अब हामी प्याज काट्छौँ साथीहरू।
अब त के साथीहरू, मेरो सानोले पनि होइन मम्मा भ्लग बनाइस्यो, मम्मा भ्लग बनाइस्यो भनेर भन्छ भनेको। त्यस्तो भनिसकेपछि मलाई को कोले साथ दिएको रहेछ ल भन्नु त। आफ्नो परिवारको हरेक सदस्यले, एउटा सानो बच्चाले सुद्धा पनि मलाई साथ दिने भनिसकेपछि त हजुरहरूले त मलाई अभियसली साथ दिनै पर्छ, दिइ पनि रहनु भएको छ होइन साथीहरू।
ममा, ममा,
वाउ ल, ओहो मिठो, वाउ ल है त। हेलो गाइज, आज चाहिँ नेक्स्ट डे है। अनि हिजोकोमा चाहिँ खाएको ओरेको देखाइहालेँ हजुरहरूलाई है, के के खान्छौँ हामीले भनेर भन्दा पनि जस्ट जोकिङ। अनि के साथीहरू, काठमाडौँमा यस्तो चिसो बढ्दो छ, चिसो हावा चल्ने। अब हुन त तराईतिर सबैतिर आजभोलि त यति चिसो बढेको छ है, लास्टै नभनौँ है। अब हजुरहरू चाहिँ एकदम चिसोबाट एकदम बच्नु होला, न्यानो न्यानो कपडा लाउनु होला होइन, अनि आफ्नो हेल्थ एकदम ख्याल गर्नु होला।
ममा, ममा,
No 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 no, म त्यता जान्न। अनि हाम्रोतिर चाहिँ नजारा बेलुकाको यस्तो छ, साँझ बेला भइरहेछ है, रमाको होइन रमाको। अनि त्यहाँनिर चाहिँ साथीहरू हाम्रो खास त क्लाइन्ट नै भन्नुपर्छ मेरो बुढाको होइन, हाम्रो सोफा लाइनमा सोफा लाइनको अब भनौँ न हुनुहुन्छ नि त बुढा, अनि सोफाको हाम्रो चाहिँ कामहरू हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ पहिल्यैदेखिबाटको कस्टमर होइन, उहाँहरूको घरमा चाहिँ बिहे चलेको छ। बिहे पनि अहिलेदेखिबाट होइन, अस्ति नैदेखिबाट होइन, बेला बेलामा अब भोज पार्टी भइरह होला होइन। अनि यस्तो राम्रो छ नि यहाँनिर घर है, कस्तो राम्रो छ क्या। अनि लाउरेहरू डिएसपी के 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 केहरूको हो होइन, कस्तो राम्रो छ क्या। अनि कस्तो चिसो बढाएको छ साथीहरू, लास्टै चिसो छ है। बाहिर आउँदा त झन् चिसो, ज्याकेट लगाएर आउनुपर्ने छ होइन। म्याउ म्याउ, ओहो कस्तो स्याहार चलेको हेर्नु नि साथीहरू। ल फुलहरू नि हल्लिरहेको छ किन, ए देखिने हेर्नुहोस् हल्लिएको त यहाँनिर त यस्तो रहेको छ। अब धुप आरती गरेर बेलुकाको साँझ आरती गरेर ओरेर चाहिँ अनि के के गर्छौँ हेर्दै जानुहोला है। ल गाइज, म चाहिँ होइन आज मम्मीको स्टाइलमा है मैले यो तरहरूलाई होइन घिउ बनाउने कोसिस गरिरहेको छु। अब यो अलिकति मैले फ्रिजबाट बाहिरै निकालिरहेको थिएँ, अनि फ्रिजबाट बाहिरै निकालेर ओरेर अनि चिसो अलिक कम हुन दिएर, किनभने अहिले जाडोको एकदम चिसो हुन्छ होइन। अनि यस्तो गरेर मिच्दा मिच्दा यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ है, मिच्दा मिच्दा अनि यस्तो यस्तो हुँदा, अब यस्तो हुँदा हुँदै अनि अब घिउ बन्ने बन्ने टाइम भइरहेछ होइन।
कस्तो कुवा जस्तो देखिँदै।
सजिलो रहेछ कि साथीहरू। अस्ति चाहिँ मैले मिक्सरमै ग्राइन्ड गरेर बनाएँ है, मिक्सरमै ग्राइन्ड गरेर बनाएँ। अनि होइन यसरी नै बनाउँछु भन्ने हिसाबले आज मैले यसरी बनाएको होइन। ए यहाँ देखा न ल होइन है साथीहरू, अब यस्तो गरेर यस्तो गर्दा गर्दा होइन यसरी पनि निस्किँदो रहेछ क्या। मम्मीले मम्मीले यस्तै गरेर गर्नुभएको थाहा छ होइन,
के लिएर आएको ल?
मम्मीले यस्तै गरेर घिउ बनाउनु भएको त थाहा छ होइन, तर यस्तो गरेर के घिउ बन्यो ल, कस्तो आनन्दको घिउ बन्दो रहेछ। अब यो लगभग घिउ बनिसक्यो। मैले हजुरहरूलाई त्यति राम्रोसँग देखाइनँ, तर
यसरी घिउ बन्छ?
बन्छ हजुर बन्छ, ए बनिसक्यो घिउ। आज चाहिँ यो के भन्छ अरे धेरैको बनाएको थिएन मैले, यो एक भाँडा यहाँनिर जम्मा गरेको थिएँ होइन, अनि यसको बनाएको पनि अब यतिको तर होइन मैले राखिसकेको छु। यसमा भरि भएर मैले त्यसमा चलाएको थिएँ होइन, त्यही भएर चाहिँ अब चाहिँ यो चाहिँ मेरो चाहिँ नौनी रेडी भयो। ए ल घिउ बन्यो है, यस्तो घिउ बन्यो ल, कति सजिलो हुँदो रहेछ साथीहरू। अब ट्राई गरिराख्नु भएको मान्छेहरूले त अब भइहाल्यो होइन, ट्राई नगर्नु भएकोले चाहिँ यस्तो गरेर चाहिँ ट्राई गर्दा हुन्छ होइन, कस्तो राम्रो के। र साथीहरू मैले चाहिँ यो चाहिँ घिउ चाहिँ यहाँ पगाल्नलाई पनि राखिसकेँ। यो कराईलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू, यो कराई यस्तै हो है। अब चाहिँ कस्तो तराईतिर त घाम लागेको छैन अरे साथीहरू, शीतलहर चलेर धुनचक्र भएको छ अरे है। हाम्रोतिर चाहिँ हाम्रो यहाँनिर चाहिँ काठमाडौँमा चाहिँ त्यस्तो छैन, चिसो भए तापनि घाम चाहिँ मजाले लागिरहेछ। जो जो जहाँ जहाँ हुनुहुन्छ होइन सतर्क रहनुहोला होइन। भिडियोहरू चाहिँ मैले चाहिँ दिनकै थोरै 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 उ गरेर हालेको छु होइन, मन पराइदिनु होला होइन। अनि के साथी, हिजो एउटा घटना पनि घट्यो है मेरो बाबुको। मेरो बाबुलाई चाहिँ कहिल्यै नखुवाउने त्यो चिज होइन, खुट्टाङ्ग्रा खुवाएको थियो। खुट्टाङ्ग्रा त उसले त पिरो भयो जस्तो भएर निल्न खोज्यो, नटोकिकन नै निल्न खोज्यो, अलिकति चाम्रै हुन्छ है त्यो माथिबाट पनि। अनि नटोकिकन नै हल्का टोके जस्तो गरेर गरेर उसको पाला निल्न खोज्यो, पानी सर्क्यो, पानी खायो। अनि पानी खाइसकेपछि त्यो न यता न उता गयो क्या। त्यस्तो भइसकेपछि उसको चाहिँ त्यो के भन्छ अरे घाँटी झन्डै झन्डै कस्तो एकदम डेन्जर भएको थियो है। अनि सासै नफेरे जस्तो अड्किया जस्तो भएर है एकदमै रिक्स हुँदो रहेछ बच्चाहरूलाई। हुन त बच्चाले चपाउनु सक्ने क्यापेसिटी त भइसकेको बच्चा हो, तर पनि त्यस्तो भयो होइन। अनि मलाई यो कुरा सेयर गर्नु त मन लागेको थिएन, तर पनि मलाई चाहिँ अब मेरो युट्युब फ्यामिलीलाई चाहिँ सबै कुराहरू सेयर गरौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ भनेको होइन। अनि त्यसपछि त बच्चा त पुरै कस्तो निल्लै भइसक्यो होइन, त्यस्तो भइसक्यो। अनि अरू बेला नि हल्का फुल्का अड्काउँदाखेरि त हुन्थ्यो, तर हिजो चाहिँ एकदमै एक लङ टाइमै भयो। अनि लास्टमा गएर त यतिसम्मको भयो कि उसको त यो वरिपरि पुरै ब्लड जमिसकेछ साथीहरू, पुरै ब्लड जमेर ओरेर होइन कस्तो चाहिँ भएको थियो कि साथीहरू। म त के भन्ने, मुटु नै चुडेला जस्तै भयो त्यतिखेर त होइन। रातैभरि पनि त्यस्तो भयो, बेलुकाको समय थियो। अनि मैले भिडियोहरू पनि खासै बनाइनँ, त्यही भएर आज चाहिँ यसो बनाउँदैछु। अनि अहिले चाहिँ हल्का त देखिन्छ, तर पनि ठिकै छ। कस्तो प्रब्लम के कस्तो मलाई सुन गर्दाखेरि नि अड्क्यो कि त्यो नटोकेर निल्न सक्यो न के गर्न सक्यो। अलिक चाम्रो चाम्रो हुन्छ, बोइल गरेर ओरेर त बनाएको थियो बनाउनु त, तर पनि हामीले त अब चपाएर चपाउँदाखेरि पनि अलिक चाम्रै हुन्छ होइन साथीहरू। अनि उसको चाहिँ त्यस्तो भएको थियो। अझै पनि यहाँ आउँदा साना, यहाँ आउँदा अझै पनि यता यता हेर्नु होला होइन, यस्तो भएको छ आँखा, आँखा पुरै यस्तो भएको छ होइन, त्यस्तो भएको छ। अझै पनि छ क्या, आज पनि छ। हो डक्टर जाने, डक्टर जाने रे खाइरहेछ, त्यही भएर जुटो जुटो देखिरहेछ साथीहरू। अब चाहिँ सो मैले घिउ पनि पगाल्न राखिसकेँ बनाएर पनि। अनि घिउ नौनीलाई चाहिँ मैले, नौनी होइन तरलाई चाहिँ मैले हिजोदेखिबाटको फ्रिजबाट बाहिर राखेको थिएँ। अनि त्योबाट निस्केको त्यो मोही हुन्छ नि, मोही पनि फ्रिजबाट बाहिर निकालिसकेपछि त अरू बेला त तितो हुन्थ्यो नि, फ्रिजबाट नै मैले गर्थेँ। तर आज चाहिँ मैले चाहिँ फ्रिजबाट बाहिर निकालेको हिजो, अनि त्यही भएर अनि आज गर्दाखेरि चाहिँ मोही पनि अमिलो भएको छैन रहेछ होइन साथीहरू। एउटा त्यो पनि हुँदो रहेछ होइन। खान्छु मोही कस्तो मन पर्थ्यो अनि खान्छु भनेको, अनि त्यस्तै त्यस्तै एकदम तितो हुने क्या, चिसो चिसो चिसोमै फ्रिजबाट निकाल्दा निकाल्दै गऱ्यो भने त्यस्तो हुँदो रहेछ। र अहिले चाहिँ मैले हिजोदेखिबाट बाहिर निकालेको भएर चाहिँ, फ्रिजबाट बाहिर निकालेको भएर चाहिँ आज यसो चाखी हेरेको तितो छैन, त्यही भएर चाहिँ छोरीले खाइरहेछ होइन साथीहरू। अब घिउ पनि गर्दैछु। अनि मेरो भाँडा माझ्नु छ, डुङ्गुर छ भाँडा साथीहरू, भाँडा माझ्छु अनि त्यसपछि भेटौँला है। सो साथीहरू बेलुका भइसक्यो होइन, खाना खान मन लागेन,
Mama, Daddy,
के भयो, अनि खाना खान मन लागेन। अनि हामीले चाहिँ थुक्पा खाने प्लान गरेर बेलुकाको अब चिसोको मौसममा होइन थुक्पा, चिकन थुक्पा खाँदैछौँ। मैले यहाँ चिकन फ्राई गरेर राखेको, अनि यहाँ यो चाउमिन भयो, यहाँनिर चाहिँ मेरो थुक्पाको सुप रेडी हुँदैछ होइन। अब हामी थुक्पा हालेर ओरेर बनाएर खान्छौँ है।
Mama, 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 Mama,
पाकिसक्यो लगभग होइन, घाउ भइहाल्छ नि। तिमी त जब मैले भ्लग बनाउन थालेँ अनि तब चाहिँ अनि खालि मम्माकै दिक्क लाग्छ नि मलाई त।
Mama, wait.
राम्रो भन्दा नि आनन्द लाग्यो है साथीहरू। अब यस्तै छ, अब चाहिँ हामी चाहिँ लाग्छौँ है। ल त साथीहरू हाम्रो चाहिँ रेडी भयो। यहाँ चाहिँ हाम्रो भ्लग नै यहाँनिर चाहिँ भ्लग नै हेरिरहनु भएको छ है। अनि अब हाम्रो चाहिँ पास्ता चाहिँ ए थुक्पा हाम्रो रेडी भयो साथीहरू। ल हेर्नु यहाँ थुक्पा
पापा, यसपालि चाहिँ भाइलाई नदिस है।
टोटो खान्छु। ल हेर्नु है साथीहरू, ल अब हामी चाहिँ खानुपर्ने हुन्छ है।
यसपालि चाहिँ भाइले चिकन नदिस है कहिले नि।
खान्छ खान्छ, उसले चिकन खाइसक्यो अघि नै है साना।
होइन।
कस्तो राम्रो हेर्नु नि साथीहरू, कलर कम्बिनेसन होइन टक्क परेको आएको छ कि छैन। ल बुढालाई अलिक बढी भोक लाग्यो भएर बुढालाई चाहिँ अलिक बेसी, अनि हामी चाहिँ खास खाने विचारमा थियौँ। एकछिन नबोलिकन बस्छ। अनि हामीले चाहिँ नखाने भन्ने सोच बनाएको थियौँ, तर अब ठिकै छ, अब खाइहालौँ न भनेर चाहिँ अब अलिकति बनाएको बेलामा भनेर थोरै थोरै खाएको हामीले चाहिँ।
यहाँ आऊ, यहाँ आऊ त नि।
अनि क्लिक गर्नु न एकछिन, स्किप गर्नु, त्यहाँनिर उ गर्नु क्या।
भयो।
भयो।
टोटो चाहियो टोटो।
मिठो छ भने जस्तो छ, अस्तिको भन्दा नि मिठो भएछ क्या।
भयो।
अस्ति नै।
म खतरा बनाउँछु नि साथीहरू, म पहिल्यैदेखिबाट नै, पहिला पहिला पनि मैले जाडोमा यस्तो बनाउँदाखेरि मिठो हुन्थ्यो है होइन।
बेबी नि खाने।
तातो छ नि त अनि
यो
खानु न खानु हजुर। कस्तो छ साथीहरू कलर हेर्नु नि यहाँ कति दामी छ।
Yellow color.
मासुमा काँडा छ है, मासुमा काँडा छ।
काँडा, मासुमा काँडा हुन्छ, हड्डी पनि न हल्का बोनलेसमा अलिअलि।
आते।
साथीहरू मोलेर ओरेर होइन अब खानु पर्छ। लाइट अलिकति त्यति राम्रोसँग आइरहेको छैन है। यस्तो छ है। ल त साथीहरू खानपिन गरेर ओरेर अब चाहिँ सुत्न लागेको, अनि भिडियो एन्ड त गर्नै पर्यो साथीहरू है।
यो के हो?
अनि आज।
न्यु इयर होइन, इङ्ग्लिस न्यु इयर, अङ्ग्रेजी न्यु इयर त अब भन्नै पर्यो होइन। नेपालमा मात्र हो वैशाख 1 गते न्यु इयर मनाउने भन्यो भनेको चाहिँ। नेपालमा पनि अब हरेक नेपालीहरूले न्यु इयर त इङ्ग्लिसबाट नै मनाइन्छ। अनि इङ्ग्लिसबाट नै बेसिकली मनाइन्छ, तर हाम्रो नेपालमा मात्रै 1 गते 2 गते भन्ने हुन्छ नि त। अब देश विदेशमा जहाँ पनि 1 तारिक 2 तारिक भन्ने हुन्छ होइन, यसमा चाहिँ फरक पर्न जान्छ। त्यही भएर चाहिँ आज चाहिँ इङ्ग्लिस डेटको आज जनवरी 1 होइन, आज न्यु इयर। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ ह्याप्पी न्यु इयर भन्दै अब आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र मेरो भिडियोमा आएर अब नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ, मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब म चाहिँ भ्लगहरू बनाउँछु होइन। अब स्टार्टिङ भनेको अब अलिकति त्यस्तै त्यस्तै स्टार्ट गरिरहेको छु होइन। हजुरहरूको साथ सपोर्ट चाहिएको छ, माया साथ सपोर्ट मलाई दिनुहोला भन्दै होइन। अनि आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। खालि खालि म त बोल्न लागेँ कि उसकै कुरा बेसी हुन्छ साथीहरू। अलिकति शान्त, अलिकति यस्तो इन्भाइरोमेन्ट नै हुँदैन कि अब के भन्नु, यस्तै छ साथीहरू होइन। अनि जाडो बढ्दो छ है, आफ्नो शरीरको ख्याल गर्नु होला, चिसोमा न्यानो न्यानो कपडाहरू लगाउनु होला, अनि आफ्नो शरीरको एकदम ख्याल गर्नु होला साथीहरू। मैले पनि अब चिसोमा होइन यसो कतै गएर भ्लगहरू बनाउनु पर्यो भनेदेखि पनि अलिकति चिसोको समस्याले गर्दाखेरि म बाहिरतिर निस्केको छैन। यदि भने नि मन पराइदिनु होला, माया गरिदिनु होला, मलाई भरपुर साथ र सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई हुँदै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ बाई बाई बाई।